धेरैका अनुमान र अपेक्षालाई गलत साबित गर्दै आइतबार विद्रोही संगठन तालिबानले अफगानिस्तान कब्जामा लियो। अफगानिस्तानको राजधानी काबुलमा नियन्त्रण कायम गरेसँगै तालिबानले लडाई सकिएको दावी गर्यो। तालिबानले लडाई सकिएको बताए पनि उसको डरका कारण विदेशी नागरिकसँगै हजारौं अफगान नागरिकहरू पनि देश छोड्न आतुर छन्। काबुलबाट कैयौं मानिसहरू घर छोडेर भागिरहेको खबर आएको छ। यसैबीच अफगान राष्ट्रपति पनि आइतबार विदेश पलायन भएका छन्। उनीसँगै उपराष्ट्रपति अमिरुल्लाह सालेहले पनि देश छोडेका छन्। देश छाडेपछि अफगान राष्ट्रपति अशरफ घानी कहाँ गए भन्ने चासो सर्वत्र देखिएको छ। सुरुमा राष्ट्रपति घानी भागेर ताजिकिस्तान गएको बताइएको थियो, तर पछि अल जजिरा टेलिभिजनले उनी उज्बेकिस्तानको राजधानी तासकन्द पुगेको समाचार प्रकाशित गर्यो। अल जजिराका अनुसार राष्ट्रपति घानी, उनकी पत्नी, सेना प्रमुख र राष्ट्रिय सुरक्षा सल्लाहकार तासकन्द पुगेका छन्। अल जजिराले राष्ट्रपतिका निजी सुरक्षा गार्डलाई उद्धृत गर्दै यस्तो समाचार दिए पनि त्यसको स्वतन्त्र पुष्टि भने भएको छैन। घानीले देश छाड्दै गरेको भिडियोहरू भने सार्वजनिक भएका छन्, जहाँ उनले विमानमा प्रवेश गर्नुअघि हात हल्लाएका छन् भने उनले देश छाड्दै गर्दा रोएका आवाजहरू पनि सुनिएका छन्। यसैबीच फेसबुक पोस्ट मार्फत अफगानिस्तानका नागरिकलाई सम्बोधन गर्दै राष्ट्रपति घानीले देश छाड्ने निर्णय कठिन थियो भनेका छन्। उनले रक्तपात रोक्नका लागि यस्तो निर्णय लिन बाध्य भएको पनि बताएका छन्। तालिबान काबुलमा आएपछि झडप हुने र त्यसबाट लाखौं जनताको जीवन खतरामा पर्ने भएकाले देश छाड्न बाध्य भएको उनको भनाइ थियो। उनले भनेका छन्, आज मलाई एक कठिन निर्णय लिनु थियो, या त म सशस्त्र तालिबान जो राष्ट्रपति भवनमा प्रवेश गर्न चाहन्थे उनीहरूको अगाडि उभियौं, या आफ्नो प्यारो देश जसको सुरक्षाका लागि मैले 20 वर्ष खर्चिए त्यसलाई छोडौं। यदि यस क्रममा अनगिन्ती मानिस मारिन्छन् र काबुल सहर ध्वस्त हुन्थ्यो भने 60 लाख जनसंख्या भएको सहरमा ठूलो मानवीय त्रासदी हुन्थ्यो। उनले अगाडि भनेका छन्, तालिबानले तलवार र बन्दुकको बलमा जित हासिल गरेका छन् र अब देशका जनता, सम्पत्ति र सुरक्षाको जिम्मेवारी तालिबानमाथि छ। यदि उनीहरूले मन जित्न सकेनन् भने इतिहासमा कहिल्यै कसैलाई यो अधिकार केवल बलपूर्वक पाएको छ र यो कहिल्यै पाउने छैन। अब उनीहरूले एक ऐतिहासिक परीक्षाको सामना गर्नुपर्नेछ। उनीहरूले अफगानिस्तान वा अन्य क्षेत्र र सञ्जालको नाम तथा प्रतिष्ठा बचाउनु पर्नेछ। विद्रोही समूहका कारण सत्ता र देशै छोडेर पलायन हुन पुगेका अशरफ घानी अफगानिस्तानमा दुई पटक राष्ट्रपति बने। अमेरिकी नेतृत्वको सेनाले सन् 2001मा अफगानिस्तानमा तालिबानलाई पराजित गरेपछि बनेको पहिलो राष्ट्रपति हमिद कारजाईलाई विस्थापित गर्दै उनी पहिलो पटक सन् 2014 र दोस्रो पटक सन् 2019मा राष्ट्रपति चुनिएका थिए। उनी एक पूर्व प्राविधिक शास्त्री हुन्। उनलाई देशको चर्चित शिक्षाविदको रूपमा पनि चिनिन्छ। उनले आफ्नो जीवनको अधिकांश समय अफगानिस्तान बाहिर नै बिताएका छन्, तर उनी कैयौं वर्षको युद्धपछि अफगानिस्तानको पुनर्निर्माणका लागि फर्किएका थिए। जब उनले राष्ट्रपतिको पद सम्हाले त्यतिबेला उनले एक इमान्दार व्यक्तित्वको पहिचान बनाएका थिए। यद्यपि उनलाई छिट्टै आवेशमा आउने व्यक्तिको रूपमा पनि चिनिन्छ। देशको बहुसंख्यक पश्तुन समुदायका घानीले सन् 2014मा यस्तो बेलामा राष्ट्रपति पद सम्हाले जति बेला अधिकांश विदेशी सैनिकले अफगानिस्तान छोडिसकेका थिए। उनले देशबाट विदेशी सेना फिर्ता हुने र तालिबानसँग लगातार शान्ति वार्ताको प्रयास जारी राखे, तर तालिबानले उनी नेतृत्वको सरकारलाई सधैँ अमेरिकाको कठपुतलीको रूपमा प्रचार गरिरह्यो। पछिल्लो पटक पनि घानीले देश र देशवासीलाई थप क्षति नहोस् भन्ने हेतुले आफूले मुलुक छोडेको बताए पनि तालिबानसँगको वार्ताको नेतृत्व गरेका अब्दुल्ला अब्दुल्लाले घानी देशबाट पलायन भएको प्रतिक्रिया दिएका छन्। उनले फेसबुकमा एउटा भिडियो पोस्ट गर्दै राष्ट्रपति घानीको आलोचना गरेका छन्।